नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 25 को चाहिँ मारु बाच्चुको पार्टमा आएको छौँ है त। कसरी मारु कसरी बाच्चु रहेछ भनेर चाहिँ सिकाउन जाँदैछु। अनि हजुरले चाहिँ CD 87 मा गएर यो स्क्रिप्टको चाहिँ जापानिज टोनदेखि नै हजुरले सुन्न सक्नुहुन्छ। यस भिडियोको तल लिङ्कमा पनि हालिदिन्छु, हजुर लिङ्कदेखि पनि गएर चाहिँ सुन्न सक्नुहुन्छ। अब सुरु गरौँ है त है। अब इचिबानमा के भन्छ है ओतोकोले, ओतोको भने के हो त? छोरा मान्छे है त। छोरा मान्छेले के भन्छ है त? करिना सान इचिनेन यासुमी मोरात्तारा नानी ओ सिताई देशका भन्छ है। यसको पनि के हो त? करिनाजी एक वर्ष बिदा अथवा छुट्टी पाउनुभयो भने के गर्न चाहनुहुन्छ भनेर सोधेको छ है त केटाले। अनि ओन्ना केटीले के भन्छ है त? इरो इरोना कुनी नो बिजुचु खान ए एओमिनी इकिताई देश मिरा सानुवा भन्छ है त। यसको पनि के हो त? विभिन्न देशको हैन आर्ट ग्यालेरी, बिजुचु खान भने के हो त? आर्ट ग्यालेरी, कला सङ्ग्रहालय है त। विभिन्न देशको कला सङ्ग्रहालयतिर एओ मिनी भनेको चाहिँ पिक्चर पेन्टिङहरू है त, पिक्चर पेन्टिङहरू हेर्नलाई जान चाहन्छु भन्छ है त। मिरा सानुवा मिराजी चाहिँ भन्छ। अनि त्यसै गरी ओतोकोले के भन्छ छोरा मान्छेले है त? वातासी वा इरो इरोना कुनी ए बिरु ओ नोमिनी इकिताई देश भन्छ है। म चाहिँ विभिन्न देशतिर बियर पिउनलाई जान चाहन्छु भन्छ है त। अनि अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है त। त्यो बिप गरिसकेपछि अर्को एउटा छोरी मान्छेले बोल्छ। त्यो छोरी मान्छेले के भन्छ त? नागायासुमी गा आत्तारा करिना सानवा ए ओ खाकिनी इकिमास भन्छ है। यसको मिनिङ के हो त? लामो छुट्टी अथवा लामो बिदा भयो भने करिनाजी चाहिँ पिक्चर अथवा पेन्टिङ बनाउनलाई जानुहुन्छ भनेको छ है त। यो मारु हो कि बाच्चु हो त? यो बाच्चु हो। यो किन बाच्चु भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ एओ मिनी इकिताई भनेको छ है। यो मी भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ यो चाहिँ मिमासदेखि बनेको हैन। मिमास भनेको के हो त? हेर्छु। अनि मिमासको मासलाई काटेर अनि नि इकिताई यानि कि मिनी इकिताई बनाएको छ। मिनी इकिताई भनेको चाहिँ हेर्न जान चाहन्छु। तर यहाँ तल हेर्नुहोस् त, यहाँ के छ? एओ खाकिनी इकिमास छ है त। अब यो हेर्नुहोस् त, यो खाकी भनेको चाहिँ खाकी मासदेखि बनेको हैन। खाकी मास भनेको चाहिँ लेख्छु, तर चाहिँ यसको खाकी मासको अगाडि पिक्चर पेन्टिङहरू आयो भने चाहिँ बनाउँछु भन्ने मिनिङ बुझिन्छ। तर यहाँ है, यहाँ चाहिँ अगाडि ए छ नि त, त्यही भएर बनाउँछु भन्ने मिनिङ बुझाउँछ। अनि यसको पनि मासलाई काटेर अनि खाकीमा नि इकिमास जोडिएको छ है। ए ओ खाकिनी इकिमास भनेको चाहिँ पिक्चर बनाउनलाई जान्छु। माथि चाहिँ ए ओ मिनी इकिताई देश भनेको माथि चाहिँ पिक्चर हेर्न जान चाहन्छु भनेको छ है त। त्यही भएर माथि चाहिँ के भनेको छ त? इरो इरोना कुनी नो बिजुचु खान ए ओ मिनी इकिताई देश भनेको चाहिँ विभिन्न देशको आर्ट ग्यालेरीतिर पिक्चर पेन्टिङ हेर्नलाई जान चाहन्छु भनेको छ। तर यहाँ तल के भनिदिएको छ त? नागायासुमी गा आत्तारा करिना सानवा एओ खाकिनी इकिमास भनेको चाहिँ लामो बिदा छुट्टी भयो भने करिनाजी चाहिँ पिक्चर पेन्टिङ लेख्नलाई बनाउनलाई जानुहुन्छ भनेको छ क्या। त्यही भएर यो माथिकोसँग यो तलको म्याचिङ भएन अनि बाच्चु भएको। त्यसै गरी निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि ओतोको छोरा मान्छेले के भन्छ है त? आसिता हिमा दात्तारा, आसिता हिमा दात्तारा क्योतो ए इकिमासेन का भन्छ है। यसको मिनिङ के हो त? भोलि फुर्सद भयो भने क्योतोतिर जानुहुन्न र, क्योतोतिर जाने होइन र भन्छ। अनि उसले कारण पनि भन्यो है त, युमेना ओमाचुरीगा आरिमास भन्छ है।
पपुलर, फेमस, प्रख्यात फेस्टिभल छ भन्छ है त। अनि त्यो सुनेर ओन्नाले के भन्छ त? यी देशने, that's good, राम्रो है भन्छ। अनि फेरि उसले सोध्छ, कन्टिन्यू गर्छ है त, आमेगा फुत्ते म आरिमासका भनेको पानी परे पनि हुन्छ भनेर सोधेको छ है त। अनि त्यो सुनेर ओतोकोले के भन्छ त? आमे दातारा आरिमासेन, पानी पर्यो भने हुँदैन भन्छ। अनि ओन्नाले के भन्छ त? सौदेशका, ए हो भन्छ है त। अनि यति बोलिसकेपछि एउटा सानो बिप बज्छ है, टिट गर्छ। अनि त्यो बिप बजिसकेपछि के भन्छ त फेरि अर्को छोरी मान्छेले? आसिता आमेगा फुत्तारा ओमाचुरीगा आरिमासेन भनेको चाहिँ भोलि पानी पर्यो भने फेस्टिभल हुँदैन भन्छ है त। यो मारु हो कि बाच्छु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ हेर्नुहोस्, यो कहाँ लेख्दैछ, यहाँ छ हेर्नुहोस् त, ओन्ना छोरी मान्छेले के भन्छ त? यी देशने, राम्रो है भन्छ। आमेगा फुत्ते म आरिमासका, पानी परे पनि हुन्छ भनेर सोधेको छ है त। अनि केटाले के भनेछ त ओतोकोले? आमे दातारा आरिमासेन, पानी पर्यो भने हुँदैन भनेको छ। अनि फेरि पिप पछि फेरि अर्को छोरी मान्छेले के भनेको छ त? आसिता आमेगा फुत्तारा ओमाचुरीगा आरिमासेन, भोलि पानी पर्यो भने फेस्टिभल हुँदैन भनेको छ है त। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स के छ त? म्याचिङ भएको छ अनि मारु भएको है त। अब सानबानमा जाउँ। ओन्नाले के भन्छ छोरी मान्छेले है त? इचु इन्डो ए र्योकोनी इकिमासका भन्छ है। कहिले इन्डियातिर भ्रमण गर्नलाई जानुहुन्छ, कहिले इन्डियातिर भ्रमणमा जानुहुन्छ भनेर सोध्छ है त। अनि ओतोकोले के भन्छ त? नाचुयासुमिनी नातारा सुगी इकिमास भन्छ है। समर छुट्टी हैन, समर बिदा, समर बिदा भयो भने तुरुन्त जान्छु भन्छ है त। अनि त्यसै गरी ओन्नाले के भन्छ फेरि? इचु खाइरिमासका, कहिले फर्कनुहुन्छ भनेर भन्छ है त। अनि ओतोकोले के भन्छ त? सौदेशने, है भन्दैछ। ओखाने ओ जेम्बु, जेम्बु भने के हो त? टोटल है त। ओखाने ओ जेम्बु चुखातारा खाइरिमास भन्छ है। पैसा सबै टोटल हैन सक्यो भने फर्कन्छु भन्छ है त। अथवा प्रयोग गर्यो भने हैन, ओखाने हो जेम्बु चुखातारा खाइरिमास भनेको चाहिँ पैसा सबै प्रयोग गर्यो भने फर्कन्छु, यानि कि सक्यो भने फर्कन्छु भन्ने मिनिङ बुझाउँछ यसले है त। अनि त्यसै गरी ओन्नाले के भन्छ त? सौदेशका, ए हो ए हो र भन्छ है त। अनि के हो चुकेते खुदासाइने है, आफ्नो केयर गर्नुहोस् है भन्छ। अनि यति के अरे हामीले सुनिसकेपछि अर्को एउटा सानो बिप बज्छ, टिट गर्छ है त। अनि त्यो बिप भइसकेपछि के भन्छ अर्को छोरी मान्छेले? ओतोको नो हितो वा र्योको कारा खाइतारा ओखानेगा आरिमासेन भन्छ है। छोरा मान्छे टुरबाट फर्क्यो भने पैसा हुँदैन भन्छ है त। अब यो मारु हो कि बाच्छु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यसको यहाँ हेर्नुहोस्, यहाँ छ यो ओतोकोले के भन्छ? सौदेशने, है भन्छ हैन। ओखाने ओ जेम्बु चुखातारा खाइरिमास भन्छ नि त। पैसा सबै प्रयोग गर्यो भने फर्काउँछु भन्छ नि त। यानि कि उसले पैसा सबै सक्छ हैन, भ्रमण जाँदा उसँग पैसा कति हुन्छ त्यो सबैले पैसा सक्छ हैन, अनि सक्यो भने फर्काउँछु भनेको छ नि त। यहाँ तल के भनेको छ त? के अरे पी पछि चाहिँ ओतोको नो हितो वा र्योको कारा खाइतारा ओखानेगा आरिमासेन, छोरा मान्छे चाहिँ भ्रमणबाट फर्क्यो भने पैसा हुँदैन, यानि कि उसँग पैसा अब चाहिँ छैन, हुँदैन भन्छ है त। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स के छ त? म्याचिङ भएको छ अनि मारु भएको। अब पालो आयो यौनबानको है। यौनबान हेर्नु होला, ओन्ना छोरी मान्छेले के भन्छ है त? योसिदा सान कुरुमाओ मोत्ते इमासका भन्छ है। योसिदाजी कार छ, यानि कि योसिदाजी तपाईसँग कार छ भनेर सोधेछ है त। अनि ओतोकोले के भन्छ है? ओतोको योसिदाले के भन्छ? इए, अह, छैन भन्छ है। इए भनेको नो भनेको है त। अनि ओन्नाले के भन्छ त? कुरुमागा आत्तारा बेन्द्री देशियो भन्छ है त। कार भयो भने सुविधाजनक हुन्छ है। अनि ओतोकोले के भन्छ है यो सुनेर, सो देशका ए हो भन्छ। आत्ते बो मुदा दातो उमैमास भन्छ है। भए पनि काम लाग्दैन जस्तो लाग्छ हैन, भए पनि वेस्टफुल छ जस्तो लाग्छ भन्छ है त। मुदा भने के हो त? वेस्टफुल, काम नलाग्ने। अनि फेरि त्यो सुनेर के भन्छ ओन्नाले, दोषिते देशका किन हो भन्छ है त। अनि फेरि ओतोकोले के भन्छ, ओसाका नो माची वा कुरुमा गा ओइ देशकारा जितेन्स्यानो होगा हायाई देशियो भन्छ है। ओसाकाको सहरमा चाहिँ कारहरू धेरै छ, त्यसैले साइकल चाहिँ छिटो हुन्छ भनेको छ है त। ओसाका नो माची वा कुरुमा गा ओइ देशकारा जितेन्स्यानो होगा हायाई देशियो भने के हो त? ओसाकाको सहरहरूमा चाहिँ कारहरू धेरै भएकोले अथवा धेरै भएको कारणले साइकल नै छिटो हुन्छ, साइकल नै चाँडो हुन्छ भनेको छ है त। ओसाकाको सहरहरूमा चाहिँ, ओसाकाको सहर चाहिँ कारहरू धेरै छ, त्यसैले साइकल नै छिटो हुन्छ भन्ने यसरी बुझ्दा पनि हुन्छ। अनि त्यसै गरी अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है त। त्यो टिट गरिसकेपछि अर्को छोरी मान्छेले के भन्छ त, ओतोको नो हितो वा कुरुमा गा आरिमास गा जितेन्स्यानी नोरिमास भन्छ है त। छोरा मान्छे चाहिँ उसँग कार छ तर साइकल चढ्नुहुन्छ भनेको छ है त। ओतोको नो हितो वा कुरुमा गा आरिमास गा जितेन्सा नोरिमास भनेको चाहिँ छोरा मान्छे चाहिँ कार छ तर साइकल चढ्नुहुन्छ भनेको छ। यो मारु कि बाच्छु हो त? यो बाच्छु हो। यो किन बाच्छु भन्दाखेरि यहाँ हेर्नुहोस् त, केटाले के भनेको छ त? इए भनेको छ नि त। कुन बेला उसले इए भनेको छ भन्दाखेरि उनीहरूले सोद्धाखेरि योसिदा सान कुरुमा मत्ती मास्का, योसिदाजी तपाईँसँग कार छ भनेर सोद्धाखेरि अनि केटाले इए अह भनेको छ नि त, नो भनेको छ नि त। तर यहाँ के भनेको छ त? ओतोको नो हितो वा कुरुमा गा आरिमास, छोरा मान्छेसँग कार छ हैन, अनि कुरुमा गा आरिमास गा जितेन्सानी नोरिमास भनेको छोरा मान्छेसँग कार छ तर साइकल चढ्नुहुन्छ भनेको छ है। त्यही भएर माथि चाहिँ कार छैन भनेको छ, यहाँ तल चाहिँ कार छ भनेको छ। त्यही भएर माथिकोसँग तलको म्याचिङ भएन अनि बाच्छु भएको। अब अन्तिममा जाउँ गोबानमा। गोबानमा के भन्छ ओन्नाले है त, ओचुरीगा देमासेन भन्छ है, चान्चुने पैसा निस्केन भन्छ है, यानि कि रिटर्न पैसा चाहिँ निस्केन भन्छ। अनि त्यो सुनेर के भन्छ ओतोकोले, कोनो बोतानो ओसी मास्ताका, यो बटन थिच्नुभयो भन्छ। अनि ओन्नाले के भन्छ, ए अ ओसितेमो देमासेन, थिचे पनि निस्केन भन्छ है। अनि ओतोकोले के भन्छ फेरि त्यो सुनेर, ज्या कोस्यो देस्ने, वेल त्यसो भए बिग्रियो है, ड्यामेज भयो है भन्छ। मिसेनो हितोनी इमास्यो, पसलको मान्छेलाई भनौँ भन्छ है त। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है त। त्यो बिप बजिसकेपछि के भन्छ त, बोतान ओ ओसिमास्ता गा ओचुरीगा देमासेन देस्ता भन्छ है त। बटन थिचियो तर चान्चुन पैसा निस्केन भन्छ, रिटर्न पैसा निस्केन भन्छ है त। बटन थिचियो तर रिटर्न पैसा चाहिँ निस्केको थिएन भन्छ। अब हेर त, यो मारु कि बाच्छु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ केटाले के भनेछ भन्दाखेरि कोनो बोतानो ओसी मास्ताका, यो बटन थिच्नु भयो भनेको छ। अनि केटीले के भन्छ त, ए ओसितेमो देमासेन, थिचे पनि निस्केन भनेको छ। यहाँ तल के भनेको छ त, पी पछि बोतानो ओसिमास्ता गा ओचोरी गा देमासेन देस्ता भन्छ। बटन चाहिँ थिच्यो तर चान्चुन पैसा निस्केन अथवा निस्केको थिएन भन्छ। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स के छ त? म्याचिङ भएको छ अनि मारु भएको। यसरी नै हामीले चाहिँ मजाले नै हैन ग्रामर प्लस वर्ड मिनिङहरू चाहिँ कण्ठे बनाएर मजाले क्लियरली बुझेर चाहिँ हामीले लिसनिङ गऱ्यौँ भने बुझ्नको लागि चाहिँ सजिलो हुन्छ। आज भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो।